पर्दै रहेछ है पानी त। के हो पर्दै छैन? पर्दैछ पानी, किन परेको छैन? लु हेर्नुहोस् है, 6 बजिसकेको छ। हिजो त्यो रफ बाटोले निकै थकाएछ, भर्खर उठेर हिँडिरहेको छु। आमा, माकुराको जाल यहाँ हेर्नुहोस् त, माकुराले जाल लगाएको। ए बाबा, माकुराले जाल लगाएको हेर्नुहोस् त। कत्रो ढुङ्गा पो लगाएको रहेछ त्यो मान्छेले त। राति बेलुका आएर पनि हामी 7:15तिर चाहिँ आइपुगेको थियौँ र कैयौँ सामानहरू परे। यस केही सामानहरू चाहिँ निकाल्नै रहेको छ। मुनिपट्टिबाट निकाल्नु नि, निकाल्नै रहेको छ। यो चाहिँ के हो त्यो?
खोइ त्यो केही पनि छैन खुन।
ऊ त्यो चाहिँ ए हो।
होइरस झोलाहरू।
यहाँ हेर्नुहोस्, हिजोको पुरस्कारको के भन्छ यसलाई, प्रशस्ति पत्र चाहिँ यो हो, निकालेकै थिएन। र यहाँ ससुरालीले दिएको केही सामानहरू छन्। गाउँमा जाँदाखेरि, घरतिर जाँदाखेरि ससुरालीमा पनि पुगिने ठाउँमा बिहे गरेपछि यस्तो हुन्छ नि, यस्तो हुन्छ साथीभाइ हो। गुड मर्निङ, के कसो छ तपाईँहरूको? आज 14 अगस्त। म चाहिँ अलिक निकै थाकेको छु क्या हो हिजो कि, त्यसले गर्दाखेरि चाहिँ हुन त उठ्न चाहिँ म अघि 5 बजी नै उठेको, तर ओसानमा पल्टी बसी पानी परिरहेछ, के गर्नु, त्यसले गर्दाखेरि हो पल्टी बसी। हिजोको भिडियो पनि अहिलेसम्म रेन्डर हुनै सकेको छैन, कुनै के भयो। त्यतिखेर अहिले एकछिनमा लाउँला भन्ने भएको छ, हेरौँ अहिले एकछिन गर्छु, काम गर्छु। तर पनि अहिले उयो पनि छ भिडियो, अलिकति योगा सोगा त गरेकै छुइनँ। योगा के भन्नु, त्यो एक्सर्साइज खुट्टाको त्यो गर्नु छ। र तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस् भन्ने शुभकामनासहित आजको भ्लग सुरु गरेको छु। भटमास है, भटमास ससुरालीबाट हेर्नु त, यहाँ भटमास ल्याएको रहेछ। अब किनेमा बनाउने होला नि त म्याडमले, मिठो बनाएर खाने हो किनेमा। ल कोसेली हेर्नु त, यी यो के हो यो? एफपिओको मान्छेहरूले के के खोर्सानी, खोर्सानी हो यो त, खोर्सानी, डल्ले खोर्सानी हो यो, डल्ले खोर्सानी।
कोनि के गरेर खानु सक्दैन। सुनेको? ए हाल्दैछ त त्यो पनि म पर्दैन भनिरहेको थिएँ।
ए डल्ले के हेर,
यो त हेर्नु सुगर प्रेसरलाई कुन
यो के हो यो? यो कुनै के अरे सुगरको यो तल के भन्छ, बहिनीले सालोको श्रीमतीलाई बहिनी त भन्छ होइन, बहिनीले पठाइदिनु भएको।
कम्ती कम्ती कम्ती
र यो हेर्नु त, यी एफपिओमा काम गर्ने कुरै बेग्लै। यो के हो यो?
अर्ग्यानिक।
अर्ग्यानिक बेसार अरे। त्यहाँदेखि यो के हो यो? त्यहाँदेखि यो हेर्नु त, बेसार अर्ग्यानिक। अरू के के हो यहाँ चाहिँ? यो मेरो चिया हो। फर्सीको मुन्टा चाहिँ मलाई इस्कुसको भन्दाखेरि फर्सीको मुन्टा मनपर्ने हो। यहाँ हेर्नुहोस्, गाउँ घरको करेला, घरको मकै। त्यसरी कोसेली पनि आयो, त्यसरी फ्रेम पनि आयो, पुरस्कार पनि पाइयो। के हो यस्तो यस्तो? यसलाई भन्छ चन्द्रमा दाहिने भएको होइन। आजको दिन चाहिँ फेरि सुक्खा भएर आयो त है। हेर्नुहोस् त, अहिले 8 बज्न आँटेको छ बिहानको। आजको दिन चाहिँ फेरि एक किसिमले सुक्खा छ, रमाइलो पनि छ। हिजो चाहिँ के को झरी त्यस्तो परेको नि, तर आज पनि झरी त पर्छ होला त्यस्तो लागिरहेछ। यो बरेला अघि चटेला के हुन थाल्यो फेरि, यसरी कुहिँदैछ। हेर्नुहोस् त, यता पनि त्यस्तै भइरहेछ। यहाँ यो एउटा चाहिँ राम्रै छ, यहाँनिर हेर्नुहोस् है, यहाँ पनि गति यस्तै छ। के भयो यस्तो? यहाँ एउटा हुन आँटिरहेछ, यहाँ हेर्नुहोस् है, यो अब को हुन आँटेको, अचम्म हुन आँट्यो त अन्त, छक्कै पर्छु म त। यो त यो यहाँ माथि हेर्नुहोस् है, पहेँलै हुँदैछ जम्मै। यो अन्डरपेन्ट झुन्ड्याउनु भनेको कुरा चाहिँ हो कि क्या हो? यहाँ एउटा चाहिँ हुर्किएको छ, अब यो टिपेर खानुपर्छ, नभए पाक्छ फेरि। तलको पनि गति त्यस्तै छ नि, हेर्नुहोस् न उता ल, हेर्नुहोस् ल, हेर्नुहोस् त, सबै पहेँलो हुँदै जाँदैछ। कम्ती चिचिरो लागेको थिएन, सबै पहेँलो भयो। के हो के हो यस्तो अचम्म, यो माटो मारेको भन्छ नि, त्यस्तै होला, त्यस्तै होला, यो माटो मारेको भन्छ नि, त्यस्तै होला। आज नामथाङ हस्पिटल जानु छ एकछिन केटोलाई लिएर। हेर्नुहोस् त, यो खाले फुलको अहिले जमाना आएको छ। हेर्नुहोस् है, यहाँ भेट्न आउनेहरूले थुप्रैले सबैले प्रायः प्रायःले यस्तो फुलहरू लिएर मलाई दिनुभएको छ। ती मजा कति राम्रो छ नि, यो कलाकारिताको साथमा बनाएको फुलहरू छन्। र अहिले 10 बजिसकेछ बिहानको। म एकछिन तपाईँहरूलाई यहाँ हिजोको केही कुराहरू सुनाउन आएको क्या, साझा गर्न, खुसी बाँड्नको लागि आएको। यहाँ हेर्नुहोस्, हिजोको यहाँ छ र हिजो यहाँ पनि छ है। यो किताबहरू छन्, म तपाईँहरूलाई देखाउँछु नि त, भन्छु नि त यहाँ हिजोको कहानी, ल सेयर गर्नु पर्यो भनेर नि। हिजो भानु जयन्तीको कार्यक्रम थियो र त्यहाँनिर मलाई अस्ति पनि मैले कतिवटा के अरे फेसबुक पोस्टतिर भनेको छु, मलाई त्यहाँनिर कला कलम सङ्गम स्रष्टा पुरस्कार प्रदान गर्ने उहाँहरूको निर्णय अनुरूप निम्तो हुँदाखेरि म हिजो त्यहाँ गएको थिएँ। र यो एउटा मेरो निम्ति मेरो जीवनमा ऐतिहासिक क्षण भएर रहेको छ। पुरस्कार भन्ने कुरा मैले अगावै पनि धेरै धेरै निर्विवाद पुरस्कारहरू पाएको छु, विवादहीन पुरस्कारहरू, त्यसो विवादसँगको पुरस्कारहरू थुप्रै हुन्छन् नि, तर मैले पाएको जति पनि पुरस्कारहरू छन् विवाद नभएको पुरस्कारहरू मैले पाएको छु। अनि विवाद गर्नेहरू पनि कोही निस्केका थिएनन् त्यतिखेर, त्यस्तो थियो। र ती पुरस्कारहरूभन्दा छुट्टै गरिमा बोकेको पुरस्कार चाहिँ हिजोको पुरस्कार थियो, कला कलम सङ्गम स्रष्टा पुरस्कार भन्ने। तपाईँहरूलाई यो फ्रेम पनि देखाउन चाहन्छु है। र उहाँहरूले यो प्रदान गर्नुभएको एउटा प्रशस्ति पत्रको रूपमा, पुरस्कारको प्रशस्ति पत्र हुन्छ नि, त्यसको रूपमा उहाँहरूले दिनुभएको छ। यो किन छुट्टै छ भन्दाखेरि चाहिँ यो पुरस्कार चाहिँ मैले त्यो ठाउँबाट पाएको हुँ अनि यो उमेरमा पाएको हुँ, जुन ठाउँमा म जन्मेँ, हुर्केँ है, घाँस काट्नु, खेतालापात गर्नु, के देउसी खेल्नु, गीत गाउन है, कान्लामा फोक्सेको गोली खेल्न है, हिउँदमा खेततिर गोठाला गर्न गरेको ठाउँ, अथवा कसैको गएर काँक्रा चोरी खाएको ठाउँको अथवा सुन्तला चोरी खाएको ठाउँको मेरो आफन्तहरूले मलाई सम्मान गरेको कुरा हो। त्यो सम्मान कार्यक्रम, हिजोको सम्मान कार्यक्रममा मभन्दा अग्रजहरू पनि यहाँ हुनुहुन्थ्यो त्यहाँनिर, मेरा समकालीनहरू पनि थिए भनेदेखि मेरै क्लासमेटहरू पनि 6-7 जना हुनुहुन्थ्यो त्यो हिजोको कार्यक्रममा। भनेदेखि मेरो अनुजहरू, मभन्दा जुनियर भाइ बहिनीहरू पनि त्यहाँ थिए र अहिलेका मसिना भाइ बहिनीहरू जसलाई म चिन्दिनँ उहाँहरू पनि त्यहाँ थिए। र त्यस्तो एउटा के भन्छ मैत्रीपूर्ण अथवा सद्भावपूर्ण एउटा जमातबाट यसरी जमातमा मलाई निम्ति आएर एउटा प्रबुद्ध साहित्यकार श्रद्धेय श्री रुद्र पौडेलको बाहुलीबाट मलाई यसरी पुरस्कार प्रदान गर्नु मेरो निम्ति ठुलो ऋण लाउनुको आभास भइरहेछ मलाई। र उहाँहरू सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरू सबैजनालाई म आभार व्यक्त गर्न चाहन्छु। गाडी छोप्नु, गाडी छोप्नु, हेर्नुहोस् है, आयो बादल, दगुर दगुर कुहिरो तेरो घरमा चोर पशु कुनै के लुकायो भन्थ्यो नि उहिले। गाडी छोपिहाल्नु पनि कतिको मैला छ हौ, हिलो छ होला। आमा त्यस्तो छ ऊ, हेर्नुहोस् त यतापट्टि। अन्त यो छोप्दाखेरि त्यो छोप्ने नै मैला हुन्छ होइन त? नधुइकन हुँदैन, नधुइकन not doing thing. इस ऐसे नाचे नि त, धुनै पर्छ, धोएर मात्रै छोप्नु पर्ला जस्तो भयो, धोएर मात्रै छोप्नु पर्ला जस्तो भयो। यस्तो छ है मौसम चाहिँ, अहिले 12 बज्न लागिरहेछ। त्यसै जान्छ हौ दिन चाहिँ, यस्तो हो नि त। रिटायर भएको मान्छेको दिन चाहिँ त्यसै गइरहेको हुन्छ, रिटायर भएको मान्छेको दिन चाहिँ त्यसै गइरहेको हुन्छ। धुनुपर्ने रहेछ बुढी, नधुइकन हुँदैन, नधुई हुँदैन, धुनुपर्छ, हुँदैन, नधोई not doing thing हो, त्यसो गर्नुपर्छ। त्यसो भन्दाखेरि फेसबुकको लागि धन्यवाद। कला को नि त अहिले धुनु, कला कलम सङ्गमले पुरस्कार दिए बापत, हिजो दिए बापत कृतज्ञता भिडियो बनाएर, एउटा भिडियो बनाएर फेसबुकमा पनि अपलोड गरेँ अहिले। अब त्यति त्यो सबैभन्दा ठुलो कुरा हो होइन। जहिले तहिले आफूलाई त्यसरी सम्मान गर्नेको प्रति कृतज्ञ हुनु ठुलो कुरा जस्तो लाग्छ। सम्मान गर्ने मात्र होइन नि, जोसुकै पनि जसले पनि आफूलाई राम्रो चिताउँछ, राम्रो मान्छन्, राम्रो सम्झिन्छन् है, उनीहरूलाई सधैँ, उनीहरूसँग सधैँ कृतज्ञ रहनु चाहिँ साह्रो कुरा, ठुलो कुरा हो जस्तो लाग्छ होला। म त साना साना साधारण कुरामै मान्छेहरूसँग कृतज्ञ रहनु भन्छु, तर त्यो पुरस्कार दिनु भन्दा त ठुलो कुरा हो होइन। त्यो पनि अब आफ्नो गाउँमा आफ्नो लङ्गौटियाहरूसँग को साथमा बस्मा होइन, आफ्नो दाजुभाइ दिदीबहिनी, गाउँले दाजुभाइ दिदीबहिनी उहाँहरूको अगाडि उहाँहरूले सम्मान गरेको हो नि त। यो त आफ्नो मान्छेले आफ्नो मान्छेलाई सम्मान गरेको कति ठुलो कुरा हो होइन। बाहिरबाट परको मान्छेले सम्मान गरेको र यो सम्मानमा फरक हुन्छ। यो चाहिँ आफ्नो आमा बाउ दाजु दिदीहरूले, काका काकी बडा बाउ साना बाउहरूले स्याबास नानी गरिस् तैँले भनेर स्याबासी दिएको भन्छु म चाहिँ। त्यसले गर्दा योको छुट्टै मर्यादा र न्यानोपन छ मेरो निम्ति है। त्यसले गर्दा मैले धन्यवाद भनेको छु भने। अब गाडी धुनु चाहिँ कसरी धुनु भन्ने भइरहेछ हौ, अल्छी पनि लागिरहेछ। धुनुपर्छ, नधुई हुँदैन, माल पाएर चाल नपाएको भन्छ नि नभनेदेखि फेरि। ल हेर्नुहोस् है, चिरी च्याटै पारियो, चिरी च्याटै पारियो। यतिको चाहिँ अलिअलि पानी लगाइयो अनि त्यहाँदेखि पुसपास गरियो, चिरी च्याटै पारियो। यति भए अब छोपछाप गर्दा ठिकै हुन्छ, नभएदेखि चाहिँ त थिएन नि त। यहाँ त रहिरहेको रहेछ नि त, यहाँनिर त यतिकै रहेछ। ल अब चाहिँ कमसेकम हेर्न लायकको भयो यतिको चाहिँ होइन, यति भए भयो नि त। अलिअलि त त्यहाँ पनि रहेछ, अब छोपिदिनुपर्छ। पुरानो गाडीको पनि स्याहार गराइ छ हौ, पुरानो गाडीको माया लाग्छ नि त। त्यो 2009मा किनेको गाडी हो, यो चाहिँ 2016मा किनेको। खप्दो रहेछ हौ गाडी त, मारुतिको त नि। स्याहार गरेर राख्यो भनेदेखि त कति खप्दो रहेछ रहेछ हजुर, कति खप्छ खप्छ स्याहार गऱ्यो भने चाहिँ त्यस्तो छ है। यी छोपियो साँच्ची, चटक्क पारेर छोपियो।
हजुर।
है।
ज्यू।
खाली खारेको घिउ। ल 2:30 भयो, अलिकति उग्रियो पनि, उग्रिन चाहिँ अघिदेखि उग्रिएको उग्रिन त। र एकछिन कम्प्युटर खोलेर अलिकति यसै अलिकति गरेँ, कम्प्युटर सटडाउन गरेकै छुइनँ, अनै छ। तर हामी चाहिँ त्यहाँ अलिकति फाँड्नुपर्ने छ हौ। यो काँखर गयो क्या यो, हेर्नुहोस् हँसिया उद्याएर बोकेर आएका छौँ। म्याडम चाहिँ नुन लिनु गएको छ, जुका आउँछ भनेर। र यहाँनिर फाँडफुँड गर्नुपर्ने छ यो जग्गा। यहाँ हेर्नुहोस् त, यो नाकीमा रोपेको छ नि, यो जग्गालाई चाहिँ अलिकति फाँडिदिउँ भन्ने सोचेर झरेको हामी, झरेको हामी। छिटो है साथीभाइ, म्याडम भयो एउटा उसमा ल्याउनु पर्छ नि, थाङ्नामा पोको पारेर, थाङ्नामा पोको पार गरेर ल्याउनु पर्दैन, आफूले मात्रै लाग्यो क्या हो। यो चाहिँ 2 दिन घाम लाग्दाखेरि चाहिँ खानुहुन्थ्यो, आफूले मात्रै लाएर आएको क्या, बोकेर ल्याऊ, बोकेर ल्याऊ। ए ल अब फाँड्नु लाग्यो हामी।
दिएको न।
यो फर्सी चाहिँ खासमा चाहिँ रोपेको होइन रहेछ, उम्रेको पनि होइन रहेछ, नराम्रो भयो भनेर चाहिँ उखेलेर चाहिँ मलखाडीमा हालेर मल बनाउन हालेको अरे, झन् सप्रेर आएछ। अब चाहिँ राम्रो भयो है, ठिकै छ, यतिकै होस् यो।
दामी केरा जति नै हल्को भएछ उनी।
अँ त्यही त है, कति हल्को। ल अब फाँडौँ, हुँदैन हुँदैन यो पाराले। ल हेर्नुहोस्, यति चाहिँ सकियो अहिले। यो अस्ति नै कहिले यो काभ्रा काटेको बेलामा फाँडेदेखि फेरि फाँडेको थिएन र आज फाँडियो यो। अब यहाँनिर चाहिँ ठाउँ ठाउँमा खनेर हाम्रो म्याडमले सयपत्री लगाउने भन्ने कुरा छ रहेछ नि त
के भन्नुभयो? हेरौँ त।
प्लान्ट, त्यसले गर्दाखेरि यो फाँडिदिएको। वास्तवमा यो पनि फाँड्नु होस्, काटेर लान्छ होला नि घाँस भनेर छोडिदिएको पल्लो घरको बुहारीहरूले त्यो। र यतिमा कति आँट्छ र, कतिमा आँट्दैन। त्यही माथि यो नाकीमाको बोटहरू छ त, त्यस्तो पसिना छप छप आयो। यो हेर्नुहोस् त, खाजा खाएको चाहिँ पचाएर छोडियो, त्यस्तो भयो, छप छप पसिना आयो हो। यो नाकीमाको फेद फेदमा चाहिँ फेरि उखेल्ने अरे म्याडमले कि, अनि त्यो चाहिँ मैले त्यहाँ चाहिँ फाँडिनँ र अरू ठाउँ जम्मै चाहिँ मैले फाँड्ने। यसरी सिनिक्क भएको छ, देख्नुभयो जाँगर। खोर्सानीको गति यस्तो छ हेर्नुहोस् है साथी। अस्ति त्यो मैले घाम लाग्दाखेरि पल्टाइदिएकोले गर्दा नि यसरी मल भएछ, मरेछ। यहाँ हेर्नुहोस्, यसरी मैले पल्टाइदिएकोले गर्दा यो मऱ्यो नि, यहाँतिर पनि मऱ्यो, यस्तो भएछ। तर खोर्सानी चाहिँ यो एउटा बोट मात्रै, यो माथिल्लो घरको बुहारीले दिएको बोट हो, यो मात्रै राम्रो भएर आएको छ, अरू जम्मै खत्तम भयो भन्दा पनि हुन्छ। त्यो बोट पनि त्यस्तै भइरहेछ यहाँ। यो हेर्नुहोस् न, हामीले अहिले फाँडेको चाहिँ यो टक्रकै 1 घन्टा जस्तो लाग्यो फाँडेर उखेल पखाल गरेर सकेको। र अहिले आउँदा आइसकेर चाहिँ अहिलेको बेलामा आएर चाहिँ खोर्सानीमा मैले नै जित्छ जस्तो भइरहेछ। यहाँनिर बाथरुमको छेउमा 3टा थियो नि म्याडमले रोपेको, त्यो कस्तो दामी आएको थियो, तर अहिले चाहिँ त्यसको गति अन्तिम भइरहेछ। त्यहाँ हेर्नुहोस् ल, उफ इस, हेर्नुहोस् न, एउटा त यस्तो भइरहेछ खत्तम। यो तिनटाले नै मलाई चाहिँ हरायो हाम्रो म्याडमले भनेको त,
है
अहिले चाहिँ मैले जितेँ जस्तो भयो है साथी हो।
हो हो,
है त्यस्तो भएको छ। ल अब 3:30 हुन आँट्यो, लौ अब लाग्यो।
आगोदेखि बस्नु हुँदैन।
ए कम्प्युटर सटडाउन गरेको छुइनँ, जहाँ जान्छु एकछिन काम गर्नु पऱ्यो नि फेरि है, त्यसो हो नि त। लु हेर्नुहोस् है, आजको मेरो बेलुकीको भान्सा चाहिँ च्याइ मकै छ, हिजो ससुरालीबाट ल्याएको। देख्नु भएको थियो नि बेलुका, हिजो बेलुका हिजोको ब्लगमा हो, त्यही हो यो। हुन्छ, किन हुँदैन, माइल्ड सुगर भएकोले हुन्छ, बेसी सुगर भएकोले खानु भएन, गुलियो हुन्छ। लु हेर्नुहोस् है, बेलुकी यस्तो भइरहेछ, पारी छुब्बातिर घाम लागिरहेछ, कस्तो मजाले हो, के मजाले घाम लागिरहेछ, कस्तो मजाको भइरहेछ, मजाको छ दिन, दिनहरू बेलुकी बेलुकी मजाको छ भनेको है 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 है। मैले पनि ल्याउनु। हिजो चाहिँ व्यर्थै पानी परेको नि है, आमा हेर्नु नि कस्तो मजाको देखिरहेछ, कस्तो दामी भइरहेछ। पक्का दिएको है, यस्तो छ। गुड इभिनिङ साथीभाइ र मित्रहरू, तपाईँहरूको राम्रोसँगले गयो होला दिन, हाम्रो पनि मजाले गयो, मस्तसँगले काम पनि गऱ्यौँ, के के गऱ्यौँ सबै कुरा गऱ्यौँ हामीले।
गेलिङ त पानी पर्दैछ भन्दै थियो।
र गेलिङ पानी पर्दैछ, कोही ठाउँ पानी पर्दैछ, कोही ठाउँ पानी परेको छैन, त्यसो भइरहेछ। र आजको भ्लग शेष गर्न लागेको र आजको रात परेको, अब आजको दिन शेष भयो। तपाईँहरूलाई भन्ने कुरा त्यही हो, सधैँ सकारात्मक बस्नुहोस्, सबैको भलो चिताउनुहोस्, सबैसँग ग्रेटफुल रहनुहोस्। आजको तपाईँको रात राम्रोसँगले निन्द्रा पुगोस्, आनन्ददायी होस्। भोलि बिहान उठ्दाखेरि तपाईँको शरीर चङ्गा मात्रै नभएर मन पनि एकदम पुलकित होस् भन्दै आजको यो भ्लगलाई यहीँ शेष गरेको है। ल हवस्, bye bye, good night.
Bye bye, न।
हात खाली होइन, हाम्रो म्याडमको यहाँनिर छ चिज यस्तो छ।
अहिले म
के को अहिले म त्यो काम गरेको राम्रो भयो त, त्यो त एकदम दामी काम
तर सिटिङ रुमको दैलो अगाडि गएर कुनामा चाहिँ कहाँ गयो, हिलोमा बस्यो डुब्यो कुनि।
बस्छ है, के मजाको। ल।